नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। कोशी प्रदेशका मुख्यमन्त्री थापाले असंवैधानिक रूपमा विश्वासको मत लिएको भन्दै सर्वोच्च अदालतमा दायर रिट पूर्ण इजलासमा पठाइयो। भोलिदेखि निरन्तर सुनुवाई। काठमाडौँ, सिन्धुपाल्चोक र जुम्लामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु, 18 घाइते। मर्स्याङ्दी नदीमा बस खस्दा चालक बेपत्ता। आम नागरिकका गुनासो सुन्ने सरकारी संयन्त्र हेलो सरकार आजदेखि 24 घण्टा सञ्चालनमा। प्रधानमन्त्री दाहालद्वारा जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन। र घुमघामको उपयुक्त समय आएसँगै काभ्रेको तीनधारे झरनाको अवलोकन गर्ने पर्यटक बढे। झरनाको प्रवर्धन गरी आर्थिक उपार्जनको स्रोतको माध्यम बनाउन सक्नुपर्नेमा स्थानीयको जोड। अब प्रदेश न्युज विस्तारमा। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत असंवैधानिक रहेको दाबीसहित पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा दायर गरेको रिटमा पूर्ण इजलासमा सुनवाई हुने भएको छ। अब कम्तीमा 3 न्यायाधीश रहने पूर्ण इजलासमा उक्त रिटमाथि सुनवाई हुनेछ। संवैधानिक महत्वको विषय भएकाले पूर्ण इजलासमा लगेर सुनवाई गरे उपयुक्त हुने राय आएपछि सोही अनुसार निर्णय भएको एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिए। पूर्ण इजलासमा भोलिदेखि निरन्तर सुनवाई हुनेछ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र सुषमालता माथेमाको आज बसेको संयुक्त इजलासले उक्त रिटलाई पूर्ण इजलासमा पठाउने निर्णय गरेको हो। मुख्यमन्त्री थापाले संविधान विपरीत विश्वासको मत लिएको भन्दै पूर्व मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले सर्वोच्चमा रिट दर्ता गराएका थिए। विश्वासको मत लिँदा प्रदेश सभाको अध्यक्षता गरेका ज्येष्ठ सदस्यले समेत मत दिएको भन्दै सभाको अध्यक्षता गर्नेलाई मतदानको अधिकार नरहने दावी रिटमा गरिएको छ। उक्त रिटको प्रारम्भिक सुनवाई गर्दै भदौ 7 गते न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले अन्तरिम आदेश जारी गरेको थियो। थापाले प्राप्त गरेको विश्वासको मत संविधान सम्मत नभएको भन्दै अदालतले दीर्घकालीन तथा नीतिगत निर्णय गर्न पनि रोकेको छ। काठमाडौँको पेप्सीकोलामा 4वटा सवारी साधन एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको छ। अन्य 12 जना घाइते भएका छन्। मृत्यु हुनेमा मोटरसाइकल चालक सर्लाहीका 21 वर्षीय राज भट्टराई र सशस्त्र प्रहरी बल सिनामंगलमा कार्यरत 25 वर्षीय उषा थापा भएको प्रहरीले जनाएको छ। राज बागमती प्रदेश 02041 क 4838 नम्बरको मोटरसाइकल चालक र उषा बागमती प्रदेश 02037 प 5311 नम्बरको स्कुटरमा सवार थिइन्। पेप्सीकोलाबाट जडीबुटी जाँदै गरेको बस पल्टिएपछि स्कुटर, बाइक र जीप ठोकिएको थियो। घाइतेहरूको मेन भवनमा रहेको सिभिल अस्पतालमा उपचार भइरहेको छ। उनीहरूमध्ये 2 जनाको अवस्था गम्भीर छ। बा 3 ख 4848 नम्बरको बसले बा 6 च 5342 नम्बरको पिकअप, मोटरसाइकल र स्कुटरलाई ठक्कर दिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका छन्। आज हेलो सरकारको सेवालाई 3 सिफ्टमा विस्तारित एवं सञ्चालन गर्ने कार्यको शुभारम्भ गर्दै प्रधानमन्त्री दाहालले सरकारको सबै निकायहरूलाई जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका हुन्। आफूहरूलाई महत्व नलाग्ने गुनासोहरू जनताको दैनिक जीवनका लागि महत्त्वपूर्ण हुने भन्दै उनले त्यस्ता विषयलाई समेत ख्याल गर्न आग्रह गरेका छन्।
गुनासा तथा जिज्ञासाहरू सबै महत्त्वपूर्ण नै हुन्छन् र सार्वजनिक निकायप्रतिको नागरिकका सुझावहरू अमृत समान हुन्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अहिले हाम्रा विभिन्न सार्वजनिक निकायहरूमा गुनासो सुनवाई गर्ने संयन्त्र रहेका छन्, तर सबै संयन्त्र अझै जनताको मुहार उज्यालो बनाउन सक्ने ऐनाको रूपमा रूपान्तरण हुन सकेका छैनन्। जनताका गुनासा तथा जिज्ञासाहरूलाई बास्केटमा राखेर कार्यालयमा स्टोर मात्र गर्ने परम्परागत संयन्त्र र कार्यशैलीले जनताप्रतिको उत्तरदायित्व बोध गराउन सक्दैन। सबै संयन्त्रलाई उत्तरदायित्व बोधले तिखार्न र कार्य सम्पादन गर्न सकेमा मात्र सरकारप्रति जनविश्वास बढेर जान सक्दछ।
देखि सञ्चालनमा रहेको हेलो सरकार पछिल्लो समय प्रभावकारी रूपमा सञ्चालनमा हुन सकेको छैन। आजदेखि पुनः सञ्चालनमा ल्याइएको हेलो सरकार सेवा 24 घण्टा सञ्चालनमा आउने जनाइएको छ, जसमा नेपाल टेलिकम र एनसेल मोबाइलबाट 1111 मा फोन गरी गुनासो राख्न सकिन्छ भने email, Facebook, Twitter, portal, Viber, WhatsApp लगायतका डिजिटल माध्यमबाट पनि गुनासो टिपाउने व्यवस्था गरिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। हेलो सरकारको डेस्कले प्राप्त गुनासोहरू तत्काल सम्बोधन गरी सोको जानकारी सम्बन्धित निवेदकलाई दिने व्यवस्था मिलाइएको छ। त्यसका लागि नेपाल सरकारका 3 जना उपसचिव सहित 25 जना कर्मचारीहरू खटाइएको छ। गुनासोहरू सम्बोधनका निम्ति र्यापिड रेस्पोन्स टिम समेत गठन गरी कार्यान्वयनमा ल्याइएको प्रधानमन्त्री दाहालले बताएका छन्। सिन्धुपाल्चोकको लामोसागु जिरी सडक खण्डको 5 किलो नजिकै गैराती स्कर्पियो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। घाइते 6 जना मध्ये 4 को अवस्था गम्भीर छ। दुर्घटनामा चालक रामेछाप उमाकुण्ड गाउँपालिका 1 का उत्तमराज महर्जन र सिन्धुपाल्चोक 12 विशेष 7 घुमथाङका 41 वर्षीय बलबहादुर खत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा उमाकुण्ड 2 का संगीता बराइली, उनकी छोरी युसा, रामेछाप गोकुलगंगा गाउँपालिका 1 की डोल्मा शेर्पा र काठमाडौँ नागार्जुन नगरपालिकाका प्रमोद महर्जन घाइते भएका छन्। उनीहरूलाई थप उपचारका लागि धुलीखेल ल्याइएको छ। बा 15 च 9370 नम्बरको स्कर्पियो लामोसाँगु जिरी सडक खण्डको 5 किलो नजिकै राति 2 बजे सडकबाट झण्डै 300 मिटर तल खसेको थियो। जुम्लाको कन्कासुन्दरी 4 स्थित छोलपुनेरामा जीप दुर्घटना हुँदा चालक र सहचालकको मृत्यु भएको छ। उनीहरूको शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय जुम्लाका सूचना अधिकारी यमबहादुर बुढा मगरले जानकारी दिए। जुम्लाबाट मुगु जाँदै गरेको भे 1 ज 1099 नम्बरको जीप आज बिहान 6:45 बजेतिर छुलपुनेरामा दुर्घटनामा परेको थियो। जीप सडकबाट अन्दाजी 300 मिटर तल खसेको छ। लमजुङको बेसी सहर चामे सडक खण्ड अन्तर्गत मर्स्याङदी गाउँपालिकाबाट बस मर्स्याङदी नदीमा खस्दा चालक बेपत्ता भएका छन्। घ 1 ख 372 नम्बरको बस राति करिब 12:30 बजेतिर नदीमा खसेको थियो। बस चालक चितवन घर भई हाल मर्स्याङदी गाउँपालिका 7 मा बस्ने अन्दाजी 42 वर्षका खेम भुजेल बेपत्ता रहेको प्रहरीले जनाएको छ। बिहान घटनास्थल पुगेको प्रहरीले उनको खोजी गरिरहेको छ। नदीमा खसेको बसको आधा भाग मात्रै देखिएको थियो। दाङमा दृष्टिविहीन बालिका बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। देउखुरी स्थित आदर्श नमुना माध्यमिक विद्यालयमा अध्ययनरत 13 वर्षीय दृष्टिविहीन बालिका बलात्कार गरेको आरोपमा रामबहादुर खनाल पक्राउ परेका हुन्। खनाल सोही विद्यालयका बसका सहचालक हुन्। उनलाई आज बिहान विद्यालयबाट पक्राउ गरिएको इलाका प्रहरी कार्यालय भालुवाङले जनाएको छ। खनालले भदौ 4 गते बालिकामाथि बलात्कार गरेको प्रहरीमा जाहेरी परेको थियो। 5 वर्षदेखि सोही विद्यालयको होस्टेलमा बस्दै आएकी बालिकालाई भान्सा कोठामा लगेर खनालले बलात्कार गरेको आरोप लागेको छ। बाजुरामा चट्याङ लागेर एक बालिकाको मृत्यु भएको छ। कोर्द गाउँको थलालेखमा आज राति सुतेको अवस्थामा गैराती सुतेको अवस्थामा चट्याङ लागेर प्रतीक्षा रावलको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै चट्याङ लागेर 9 वर्षीय रोजिता रावल घाइते भएकी छन्। चट्याङ लागेर एक भैँसी, एक पाडो र एक गोरु मरेको प्रहरीले जनाएको छ। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल बाजुरामा ल्याइएको छ। घाइते रोजिताको भने जिल्ला अस्पताल बाजुरामा उपचार भइरहेको छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारी र वडा नम्बर 2 का तत्कालीन वडा अध्यक्ष रमेश कुमार बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिखुपिके गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयको भवनका लागि निशुल्क प्राप्त जग्गा पनि किनेको देखाएर 6 लाख रुपैयाँ अनियमितता गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको हो। यसमा पूर्व वडाध्यक्ष रमेश कुमार बस्नेत, प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारी र लेखापाल जीवन सुवेदी संलग्न रहेको अख्तियारको दावी छ। बस्नेत अघिल्लो कार्यकालमा निर्वाचित वडाध्यक्ष थिए। गण्डकी प्रदेश सरकारले प्रदेशभित्रको वनलाई नियमन र व्यवस्थापन गर्न बनेको विधेयकमा सरोकारवालाहरूसँग छलफल गरेको छ। भदौ 3 गते प्रदेशसभामा सर्वसम्मतिले स्वीकृत भएको विधेयकमा प्रदेश सरकारले छलफल गरेको हो। छलफलमा 20% भन्दा कम रुख भएका सामुदायिक वनमा जडीबुटी खेती, कृषि र वनजन्य फलफूल खेती लगाउन सक्ने गरी विधेयक बनाउन सुझाव दिएका छन्। वन संरक्षण र रोजगारी बढाउने गरी विधेयक बनाउन भनिएको छ। वन क्षेत्रको नदीजन्य पदार्थ संकलन तथा बिक्री वितरण गर्न सकिने व्यवस्था, निजी आवधिका रुखहरूको कटान र ओसार पसारमा थप सरलीकरण, व्यावसायिक कबुलियती, वन सम्बन्धी व्यवस्था लगायतका विषयमा छलफल भएको छ।
काभ्रेको तीनधारे झरनामा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लागेको छ। हरियाली फुलै फुलले ढकमक्क ढाकिएको प्राकृतिक सुन्दरताले युक्त झरना हेर्न राजधानी काठमाडौँ र आसपासका क्षेत्रबाट ठूलो संख्यामा पर्यटक पुग्ने गर्दछन्। अहिले घुमघामको उपयुक्त मौसम भएकाले पनि दैनिक झरनाको अवलोकनमा पुग्ने पर्यटक बढेका छन्।
पानीसँग खेल्न मन पराउनेहरूका लागि उत्कृष्ट गन्तव्य हो तीनधारे बाहुबली झरना। काभ्रेको रोसी गाउँपालिकामा पर्ने यो झरना पुग्न धुलीखेलबाट 30 किलोमिटरको दूरी पार गर्नुपर्छ। समुद्री सतहबाट 1800 मिटर उचाइमा रहेको यो झरनाको लम्बाइ 300 मिटरको छ। महाभारतको लेकबाट तीनवटा धाराको रूपमा खसेको हुनाले यस झरनाको नाम तीनधारे झरना राखिएको हो। पछिल्लो समय यो झरना चर्चित पर्यटकीय गन्तव्यको रूपमा विकसित भएको छ।
महाभारतको भूगोलबाट आएको पानी रोसीको 2 नम्बरसम्म आएर यो झरनाको आकृति हेर्दा लाग्छ यसले पर्यटकको मन मात्रै होइन, उसको दिलै यहीँ राख्ने खालको झरना रहेछ। जसले यसले भावी यो रोसी गाउँपालिकालाई चाहिँ पर्यटकीय प्रवर्धनलाई अत्यन्तै महत्त्वपूर्ण ठाउँ हुनेछ र जसले रोसीलाई माथि उकास्नको लागि यसले भूमिका खेल्नेछ।
झरनाको सुन्दरता मात्रै नभएर यात्राका क्रममा देखिने दाप्चाको पुरानो नेवार बस्ती मनमोहक ग्रामीण दृश्यले पर्यटकलाई आकर्षित गर्छ। उत्तरतर्फ लहरै देखिने महाभारत पर्वत श्रृङ्खलाका दृश्यले जो कोहीलाई आनन्दित तुल्याउँछ। झरनाको राष्ट्रिय स्तरमा प्रवर्धन गर्न प्रदेश सरकारले पनि चासो देखाएको छ। झरना अवलोकनमा पुगेका बागमती प्रदेश सरकारका मन्त्रीले तीनधारे झरना संरक्षणका लागि सरकारले भरपूर सहयोग गर्ने आश्वासन दिए।
तीनधारे यो झरना अति नै महत्त्वकारी र एउटा यसले गर्दाखेरि धेरै खानेपानीदेखि लिएर यो झरनाले एउटा टुरिज्मलाई आकर्षण बनाउने केन्द्रको रूपमा देखेको छ। यसलाई वास्तविक रूपमा यसलाई संरक्षण सम्वर्धन गर्नको लागि बागमती प्रदेश यसको ध्यान आकर्षण गरेको छ। यसको लागि हामी केही न केही गर्छौँ, तर अर्थमन्त्री जाने बित्तिकै सबै ठाउँमा बोल्ने कुरा भएन, तर केही न केही अवलोकन गरेको कारणले गर्दाखेरि हामीले प्रत्यक्ष रूपमा अवलोकन गरिसकेका छौँ। त्यसले गर्दाखेरि केही न केही यसको सुधार र यसको संरक्षणको लागि हामी केही न केही अगाडि बढ्नेछ।
उनीहरूले झरनाको प्रवर्धन मार्फत पर्यटक आगमन बढाई बजार विस्तार समेत गर्न सकिने सम्भावना रहेको बताए। होमस्टे सञ्चालन, स्थानीय परिकारको प्रवर्धन, साहसिक खेलको विकास मार्फत यस क्षेत्रको विकास गर्न सकिने उनीहरूको भनाइ छ।
प्रचार प्रसारको साथसाथै यसलाई अब कसरी यसलाई अझै राम्रो बनाउने यो तीनधारे झरनाले भन्ने सन्दर्भमा हामी आएको हो। यसले एउटा आजको यो कार्यक्रमले नयाँ एउटा हामी आम यो क्षेत्रका जनताहरू, काभ्रेको सबै राजनीतिक कर्मीहरू, सञ्चारकर्मी सबैलाई एउटा यसले नयाँ हामीलाई सबैलाई एउटा प्लेटफर्म पाएको छ। हामी सबैले आउने एउटा अवसर मिलेको छ। सबै ठाउँमा उभिने एउटा प्लेटफर्म यो झरनाले दिएको छ।
स्थानीय सरकारले तीनधारे झरनाको प्रवर्धन गरी आर्थिक उपार्जनको स्रोतको माध्यम बनाउन सक्नुपर्नेमा जोड दिए। झरनालाई काभ्रेको समृद्धिसँग मात्र नभई मुलुककै विकासको वाहकको रूपमा विकास गर्नुपर्नेमा उनीहरूको जोड थियो। सोही अनुरूप केन्द्र र प्रदेश सरकारले सहयोग गर्नुपर्ने स्थानीय सरकारको माग छ।
सबै राजनीतिक दल र प्रदेश सरकारदेखि लिएर हामी स्थानीय सरकारले यो बाटो ल्याउने र यो पवित्र ठाउँलाई अब हाम्रो नेपाल अधिराज्यकै यो झरनाको रूपमा राखेको यो तीनधारे झरनाले हाम्रो काभ्रे जिल्लालाई नै यसले आयस्रोतको रूपमा यो विदेशीदेखि लिएर स्वदेशीको यो हाम्रो पवित्र ठाउँ बन्नेछ भन्ने हाम्रो सबैको कामना र अब नगरपालिका, अन्तर्नगरपालिकादेखि लिएर हामी सबैलाई सल्लाह गरेर फेरि अर्को एउटा प्रोसेस गर्न समन्वय समितिसित हामी सल्लाह गरेर जाने प्रयत्न गर्दैछौँ।
तीनधारे झरनासँगै भीमेचुल्ली डाँडा, हात्ती आहाल, ताराखसे लेक तथा पोखरी लगायतका पर्यटकीय स्थलको समेत एकैसाथ संरक्षण र प्रवर्धन गर्नुपर्नेमा स्थानीयवासीको जोड छ। ग्यालेक्सी 4K लागि काभ्रेबाट पूजन धितालको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कोशी प्रदेशका मुख्यमन्त्री थापाले असंवैधानिक रूपमा विश्वासको मत लिएको भन्दै सर्वोच्च अदालतमा दायर रिट पूर्ण इजलासमा पठाइयो। भोलिदेखि निरन्तर सुनवाई। काठमाडौँ, सिन्धुपाल्चोक र जुम्लामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु, 18 घाइते। मर्स्याङ्दी नदीमा बस खस्दा चालक बेपत्ता। आम नागरिकका गुनासो सुन्ने सरकारी संयन्त्र हेलो सरकार आजदेखि 24 घण्टा सञ्चालनमा। प्रधानमन्त्री दाहालद्वारा जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन।
र घुमघामको उपयुक्त समय आएसँगै काभ्रेको तीनधारे झरनाको अवलोकन गर्ने पर्यटक बढे। झरनाको प्रवर्धन गरी आर्थिक उपार्जनको स्रोतको माध्यम बनाउन सक्नुपर्नेमा स्थानीयको जोड। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।